ल बधाई छ यार।
अग्रिम फेरि पनि
सबै
हजुरलाई
सबै प्रतिनिधि साथीहरूलाई धेरै धेरै धन्यवाद छ। सबै प्रतिनिधि साथीहरूलाई धेरै धेरै धन्यवाद छ।
बधाई दिइरहनु भएको छ। महामन्त्रीका लागि उहाँहरूको
अब हामी अगाडिको यात्रा तय गर्दैछौँ है।
महाधिवेशन
हामीले घोषणा अनुसार अगाडिको यात्रा तय गर्दैछौँ।
धेरै कुरा सिकाएको छ है सबैजनालाई।
यस्तो भयो सल्लाह गरेर छोड्न पर्ने
खुसी चाहिँ अझै बढाउँदै जानु होला।
तपाईँहरू दुईजनै महामन्त्री उम्मेदवार हो?
पहिलो दोस्रोलाई उपसभापति, तेस्रोलाई महामन्त्री गर्नुपर्ने भयो।
ठिकै छ, ठिकै छ होइन।
त्यो त हेरेर
सबै अनुकूल व्याख्या गरिँदैन, यता हेर न, सबै अनुकूल व्याख्या गरिँदैन। अब हामीले पूर्व घोषित निर्णय अनुसार महामन्त्रीको लागि अब निर्वाचन प्रक्रिया चाँडै सुरु हुन्छ भनेको छ। तयारी हो नि, छोड्ने होइन नि फेरि।
एकदम तयारी,
राम्रो तयारीको साथ
हामी जसले घोषणा गरेका छौँ, जो जो मैदानमा उत्रिएका छौँ, जसले जिते पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले जित्दैछ र यो नेतृत्वलाई टुङ्गोमा पुर्याउनको लागि, त्यो जिम्मेवारी निर्वाह गर्नको लागि हामी सबैजना एक ठाउँमा छौँ।
यो अङ्गालो अहिले जसरी मार्नु भएको छ नि, भोलि बिहान पनि यही देखिन्छ
यत्तिकै देखिन्छ, एकदम मजाले देखिन्छ, यसमा नदेख्न
यसमा
कि त टाढा टाढा भइन्छ?
पर्ने कारण
कुनै शङ्का छैन, कुनै शङ्का छैन। हामीले थुप्रै काम शिशिर र मसँगै रहेर धेरै काम गरेका छौँ र धेरै कामको सकारात्मक परिणाम निकाल्नको लागि शिशिरको
अरूबाटै नजिक भइन्छ।
सकारात्मक भावको मात्रै क्वेसनिङ गर्नु है, नेगेटिभ भावको क्वेसनिङ नगर्नु यहाँ।
धेरै धेरै सहयोग रहेको छ र शिशिरको विज्ञता पार्टीमा उपयोग गर्दै गर्दाखेरि र मेरो क्षमता विशेष गरी सङ्गठन हाँक्नको लागि, पार्टी हाँक्नको लागि धेरै नै उपयोगी हुनेछ। हामी दुईजनाले यसको आफ्नो क्षमता सशक्त रूपमा उपयोग गर्नेछौँ
मिलेर उहाँलाई उपयुक्त जिम्मेवारी हामी दिन्छौँ नै।
र सबैजनालाई परराष्ट्र मन्त्रालयको जिम्मेवारी सम्हालिरहेको छ, चान्चुने जिम्मेवारी होइन। त्यसमा मेरो सहयोग सदैव रहनेछ। तर महामन्त्रीको जिम्मेवारी मैले सम्हालेको छु।
सहयोग मागिसक्नु भयो,
ए अङ्कल, मेरो नाममा तिमी भोट मागिदिन्छौ।
कूटनीतिक भाषा पनि।
एकचोटि दाइ।